आज चाहिँ हामी मनसरा हेर्नु आएको माइती र म। आमामामा जाम। अनि बल्ल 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 एक घन्टा झन्डै एक घन्टाभन्दा बढी लाग्यो है। अस्ति त यस्तो त हबिबी दाजु आएको बेला त यस्तो भएको थियो त जाम। आज त्यो हबिबी दाजुले यस्तै जाम गरेको छ, केले गरेको नि होइन। बिहोस् बिहोस्, अब यति दुःख गरेर आएको, प्लिज मनसरा तिमी राम्रो भइदेऊ ल। किनभने मैले कति दुःख गरेर त्यो 12 बजेतिरको घाममा त्यो जाम, आमामामा तालुबाट झन्डै पसिना निस्केको। ल अब हामी चाहिँ भित्र लाग्यौँ, छिर्यौँ, हेरौँ कस्तो रहेछ मनसरा। बोक्सीको घर त नजाने, बोक्सीको घर त नजाने, म डर लाग्छ त्यस्तो फिल्महरू हेर्नु।
नजाने हो। सेमीहरू चाहिँ बोक्सीको घर जाने नि।
छ्या, बोक्सीको घर त के जानु हो, गइसकेपछि आफ्नै घर जाने हो नि। यस्तो यस्तो रहेछ।
नर्मन सुब्बाको आउनुपर्छ।
कता कफी खाने छ? कफीहरू लिने ठाउँ भरे ब्रेकमा त आउला। तर अस्ति उहाँलाई त नि प्रिमियरमै इन्भिटेसन आएको थियो। कुन फिल्मको अरे?
डिग्री माइला, डिग्री माइला।
डिग्री माइला। अबको आयो भने चाहिँ तिमी नगए पनि मलाई देऊ है प्लिज, त्यसमा म आउँछु क्या प्रिमियर हेर्नु।
ए ल।
ल अब अहिले यसो ल्याएर ब्रेकमा त ल्याएर लिनु आऊँ कफी,
के ल कफी भनेको त नि।
होइन भरे ब्रेकमा आएर खाऊँ न। अहिले त यस्तो तातिएको छ कि घामले। आमामामामा, यो त उहिले हामी धुलाबारीमा फिल्म हेर्दा त फर्स्ट भन्थ्यो होइन यसलाई,
बाल्कनी ए होइन।
बाल्कनी होइन नि, फर्स्ट हुन्छ नि, फर्स्ट सेकेन्ड अनि बाल्कनी रिबाल्कनी। यो फर्स्ट हो कि, यो सबभन्दा अगाडि। आज त नि दया हाङ्राई त यहीँ आउँछ कि आँखैमा। यहाँ त पहिले वाल थियो होइन अग्लो, यहाँ पहिले वाल थियो है। यो चाहिँ हाम्रो धरहरा अगाडिको बस पार्क एरिया हो कि। अहिले कस्तो राम्रो बनाएको छ नि रत्न पार्क होइन, यसलाई रत्न पार्क भन्दैन, यसलाई आरएनएसी भन्छ, आरएनएसी हो यो होइन। अनि यो हेर्नु है, यो धरहराको भित्र चाहिँ अहिले यस्तो दामी दामी बनाउँदो रहेछ। अहिले त भित्र जानु दिन्छ कि दिँदैन खोजिहोस् है त म। हाम्रो बालेन सिटी यस्तो दामी हुँदैछ, यो भइसकेको छ, दामी हुने रहेछ ल। यो चाहिँ ओहो बस बिसाउने कति राम्रो हो हेर्नु है, बस कुर्ने ठाउँ। यो चाहिँ धरहराको अन्डरग्राउन्ड पार्किङमा चाहिँ अहिले पार्किङ उताको पार्किङ यता बनाएको छ भन्दै थियो नि। अन्त धरहराको कता कन्स्ट्रक्सन साइटभित्र त छिर्न दिँदैन रहेछ क्या। दिदी पनि टप पल्टेर छिर्दै थियो नि, निकालेर खेदायो क्या
यो को त भनेको त के अरे यहाँ काम गर्नेहरू नि अरे कि भाइ भनेको
त्यहाँको गार्डले खेदायो निकालेर, कहाँ हो दिदी, ओ दिदी कहाँ हिँडेको कहाँ हिँडेको भनेर पुरा म भिडियो बनाउनु त कुद्दै थिएँ। त्यस्तो पनि हुन्छ नि कहिलेकाहीँ।
भित्र छ त मान्छे भनेर यस्ताको भनेको
अनि यसो हल्का हल्का खिच्छु नि भनेको बाहिरबाट खिच्नु भनेर यतापट्टि पठाइदिएको के। के हो त्यो डल्लो हो त्यो, त्यस्तो पनि थियो अस्ति। ल यो गेटदेखि भित्र छिर्नु दिँदैन अरे होइन। पहिला यतापट्टि एउटा बाटो थियो, त्यो बाटो बन्द गरेको रहेछ। मैले भनेको त हामी पनि यहीँको हो नि प्लिज।
हामी इँटा।
असार साउनदेखि चाहिँ खुल्ला हुन्छ अरे सबजनाको लागि। खुट्टामा तेल दल्दै गर्नुहोस्, जुत्ताको लेस बाँध्दै गर्नुहोस्, मोजाको जोडी खोज्दै गर्नुहोस्, सबजना आएर चढ्नुपर्छ धरहरा है। ओ माथि टुप्पोमा, तर म त चढ्दिनँ, मलाई डर लाग्छ। अनि यो बनिँदै गरेको चाहिँ म्युजियम अरे डल्लो, के को म्युजियम हो थाहा छैन, समथिङ समथिङ, तर म्युजियम अरे यो चाहिँ बनिँदै गरेको चाहिँ। कस्तो राम्रो डल्लो हो यो। एउटा बहिनीले ओरेन्ज हाउस रे, म यसलाई फायर बल भन्छु कि, फायर बल जस्तो डल्लो छ नि त। अहिले नयाँ नयाँ के अनेक अनेक बन्द रहेछ काठमाडौँ उपत्यकाभित्र। हाम्रो बालेन सिटी। अब यी दुईजना दाजु। अनि आजको हाम्रो सिस्टर्स डे आउट दामी भयो, रमाइलो भयो। फिल्म हेर्न आउनु होला। यदि कसैले उपेन्द्र सुब्बालाई चिन्नुहुन्छ भने अब आउने फिल्ममा चाहिँ यो बच्चा नभएको दम्पतिको बारेमा चाहिँ नबनाए हुन्थ्यो के। मलाई अलिक कस्तो कस्तो लाग्छ के यो। हुन त एउटा सामाजिक विषय नै हो, तर पनि नमजा लाग्ने के। खबर पुऱ्याइदिनु होला कसैले चिन्नुहुन्छ भने। अनि हामीसित दुईजना दिदी पनि घुम्दैछौँ है, रमाइलो रमाइलो।
तैँले मेरोमा आयो नि फेरि सबैतिर त म त बिप गर्दिनँ नि म फेरि।
तेरो पनि काट्दिनँ।
काट्दैन, केही पनि हुँदैन। त्यो युट्युबलाई जाँठा भनेकै थाहै छैन के हो के हो। त्यो त ऊ हो। खै कसलाई हर्न बजाएको, कसलाई सिटी बजाएको? मलाई सिटी नबजाऊ है, मलाई सिटी नबजाऊ है। मेरो त घरमा बुढा छ, मेरो दुईवटा छोरा पनि छ, त्यस कारणले गर्दा मेरो लागि सिटी नबजाए हुन्छ। मलाई देखेर सिटी नबजाऊ।